नमस्ते साथीहरू, यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आज निकै नै खुसीको एउटा समाचार छ। म यहाँहरूलाई यो समाचार देखाउन चाहन्छु। सर्वप्रथम म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यस वर्ष नेपाली कामदार छनौटमा नेपाल पाँचौं स्थानमा खुम्चिएकोमा फेरि दक्षिण कोरियाले पहिलो नम्बरमै नेपाली कामदार छनौटको लागि पहिलो नम्बरमै राखेको छ। र यसै सिलसिलामा यो बीबीसी नेपाली सेवाको यस वेबसाइटमा एउटा समाचार छापिएको छ। यसमा भनिएको छ, दक्षिण कोरिया जाने कामदार छनौटबाट नेपाली अधिकारीहरू उत्साहित भन्ने शीर्षकमा चाहिँ एउटा समाचार यहाँ आएको छ। म यहाँहरूलाई यो समाचार विस्तृत रूपमा देखाउन चाहन्छु। यसमा के भनिएको छ भने दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत वैदेशिक रोजगारीमा यो वर्ष आफ्नो मुलुक लग्ने कामदारको दोस्रो खेप छनौट गर्दा नेपाल पुनः प्रथम स्थानमा फर्किएको छ। त्यसबाट आफूलाई निकै उत्साहित भएको नेपाली अधिकारीहरूले बताएका छन्। सन् 2023मा इपिएस प्रणाली अन्तर्गत नेपालले सर्वाधिक सङ्ख्यामा श्रमिक दक्षिण कोरिया पठाएको थियो। यद्यपि यो वर्ष पहिलो खेपमा झन्डै 1300 जना मात्रै छनौट भएपछि नेपाल पाँचौं स्थानमा खुम्चिएको थियो। गत महिना रोजगारदाताहरूले निर्माण, उत्पादनमूलक र कृषिसहित विभिन्न सेवामूलक क्षेत्रका कामदारहरू छान्दा नेपाल पुनः पहिलो स्थानमा फर्किएको श्रम मन्त्रालय अन्तर्गत रहेको इपिएस कोरिया शाखाकी निर्देशकले बताएका छन् भनेर यो समाचारमा भनिएको छ। यसैगरी विगत 15 वर्षमा इपिएस प्रणाली अन्तर्गत 1 लाखभन्दा बढी नेपाली दक्षिण कोरिया पुगेका छन्। अधिकारीले यो वर्ष झन्डै 22,000 नेपाली दक्षिण कोरिया वैदेशिक रोजगारीका लागि जान सक्ने अनुमान गरेका छन्। दक्षिण कोरिया गएका भाषा परीक्षा दिएका नेपालीको सङ्ख्या सन् 2000 र 2023 सम्म कति रहेको छ भन्ने यहाँ डाटा पनि दिएको छ। यसैगरी यसै समाचारमा के भनेको छ भने नेपाली पक्ष किन उत्साहित छ त भन्ने विषयमा यहाँ खुलाइएको छ। दक्षिण कोरियाले वर्षमा 4 पटक इपिएस कोटा अन्तर्गत आफ्नो मुलुकमा लैजाने कामदारहरूको छनौट गर्ने गरेको छ। गत वर्षको अन्त्यमा सिप बिल्डिङ, पानी जहाज निर्माणको परीक्षामा विफल भएकाहरूले उत्पादनमूलक क्षेत्रमा पनि भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै प्रदर्शन गर्दा ललितपुरको ग्वार्कोमा 2 जनाको ज्यान गएको थियो। त्यसले कोरियामा रोजगारप्रतिको गहिरो आकर्षणका माझ परीक्षा प्रणालीको व्यवस्थापन सुरक्षा लिएर चिन्ता व्यक्त गरिएको थियो। त्यस लगत्तै दक्षिण कोरियाका रोजगारदाताहरूले पहिलो त्रैमासिक अन्तर्गतको कामदार छनौट अघि बढाउँदा नेपाल पाँचौं स्थानमा सीमित भएको थियो। त्यसबाट नेपाली कामदारहरूका लागि आकर्षक गन्तव्य बनेको दक्षिण कोरियाको रोजगारीमा पर्न सक्ने प्रभावप्रति अधिकारीले चिन्ता व्यक्त गरेका थिए। तर दोस्रो छनौटका क्रममा नेपाली कामदारहरू लैजाने बारे व्यक्त गरिएका प्रतिबद्धताका कारण आफूहरूमा उत्साह बढेको इपिएस कोरिया शाखाकी निर्देशक मैया कँडेलले बताइन्। पहिलो खेपमा हाम्रो अवस्था ज्यादै निराशाजनक थियो। धेरै नै सूचीबद्ध हुँदा पनि ज्यादै न्यून सङ्ख्यामा मात्रै उहाँहरूले हामीलाई छनौट गर्नुभयो। अहिले दोस्रो खेपमा पनि हामीलाई त्यस्तै होला कि भन्ने डर थियो, तर अहिले हामी फेरि उत्साहित हुने अवस्था आएको छ। कँडेलका अनुसार पहिला 1300 जनाको मात्रै करार समाप्त भएकोमा यसपटक 2100 जनाभन्दा बढीको आइसकेको छ। उनका अनुसार दक्षिण कोरियामा चाडका कारण 5 दिन बिदा चलिरहेकाले अन्तिम सूची आइपुग्दा उक्त सङ्ख्या अझ बढ्ने देखिन्छ। पहिलो खेपमा हामी पाँचौं स्थानमा झरिसकेका थियौँ, तर अहिलेको 17वटा देशमध्ये पहिलो स्थानमा आएको भन्ने जानकारी हामीलाई आएको छ। त्यो कारणले गर्दा पनि हामी उत्साहित भएका छौँ। कँडेलका अनुसार यो वर्ष हालसम्म झन्डै 7,000 नेपाली कामदार दक्षिण कोरियाका लागि प्रस्थान गरिसकेका छन्। अब यो वर्षको लक्ष्य कति छ भन्ने विषयमा यहाँहरूलाई म बताउन गइरहेको छु। अधिकारीहरूले यो वर्ष नेपालबाट 20,000 जनाभन्दा बढी श्रमिकहरू विभिन्न क्षेत्रमा रोजगारीका लागि दक्षिण कोरिया जाने अपेक्षा गरेका छन्। अबका दुई खेपहरूले निर्धारण गर्छ। अब अर्को समूह अझै ठुलो छ। करिब 80,000 जनाले आवेदन दिएकोमा 67,000 जना जतिले जाँच दिइसक्नु भएको छ। त्यसमध्ये करिब 9,000 जना पास हुनुभएको छ। सिपमूलक परीक्षा भएकाले अन्तिम जाँच आउन बाँकी छ। आउँदा दिनमा यसपटकभन्दा बढी लग्यो भने हामी आफ्नो लक्ष्य भेटाउँछौँ। सन् 2023मा नेपालबाट 19,214 जना कामदारलाई इपिएस प्रणाली अन्तर्गत रोजगारीका लागि छनौट भएका थिए। त्यसअघि सन् 2022मा 14,000 जना गएको इपिएस अधिकारीहरू बताउँछन्। यो सालको अझै दुईवटा छनौट बाँकी छन्। त्यसबेलासम्म थप 10,000 देखि 12,000 छानिन्छन् कि भन्ने हाम्रो अपेक्षा छ, कँडेलले भनिन्। गत वर्ष फागुनबाट उत्पादनमूलक क्षेत्रतर्फ 1.63 लाखभन्दा बढी परीक्षार्थीले कोरियाभाषा परीक्षाका लागि आवेदन दिएका थिए। यो भनेको 1,63,000 भनिएको हो। 3 चरणमा चल्ने भनिएको परीक्षा पुनः पुस महिनासम्म चल्ने बताइएको छ। यसबीचमा दक्षिण कोरियाले सेवामूलक र वन विज्ञान सहितका विभिन्न क्षेत्रमा रोजगारको अवसर खुलाएको छ। केही पहिलेबाट पानीजहाजको निर्माण क्षेत्रमा पनि नेपालबाट कामदार लैजान थालेको सो मुलुकले होटल र रेस्टुरेन्ट लगायतका क्षेत्रमा पनि रोजगारको मौका दिने जनाएको थियो। इपिएस शाखाकी निर्देशक कँडेलले अहिले नै सेवा परिवर्तन गरेर कतिपय फरेस्ट्री र सेवामूलक क्षेत्रमा काम गर्न छनौट भइरहेको बताइन्। उनका अनुसार इपिएस कोरिया शाखाले गत वर्षबाट उक्त समूहका लागि अलग्गै परीक्षा गर्ने तयारी गरिएको छ। परीक्षा प्रणालीमा पनि परिमार्जन भएको छ भन्ने विषय यहाँ खुलाएको छ। यसैगरी यो विषयमा चाहिँ अब इपिएस के हो यो सम्बन्धी यहाँ विस्तृत समाचारहरू पनि दिएको छ। साथीहरू, मैले आज यहाँहरूलाई यो विषयमा चाहिँ प्रश्न पार्न चाहेँ कि नेपाली कामदार छनौटको लागि चाहिँ नेपाल फेरि पुनः पहिलो स्थानमा छनौटको लागि चाहिँ सेलेक्ट भएको छ। यसले गर्दाखेरि हामीलाई निकै उत्साहित बनाएको छ कि फेरि पुनः रोस्टरमा रहेका साथीहरू जो जो हुनुहुन्छ छिटोभन्दा छिटो छनौट भइदिए हुन्थ्यो भन्ने उहाँहरूले आशा गरिरहनु भएको छ। उहाँहरूको लागि यो एकदमै खुसीको खबर हो कि नेपाल पहिलो स्थानमा आएको छ र यसले चाहिँ धेरैभन्दा धेरै कामदारहरू छनौट गर्नेछ भन्ने आशा हामीले राखौँ। मैले यहाँहरूलाई यही विषयमा जानकारी दिनको लागि यो सामग्री लिएर उपस्थित भएको थिएँ। भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नबिर्सनुहोला। यस च्यानललाई सब्सक्राइब गरेर हामीलाई उत्साह थप्न पनि म यहाँलाई अनुरोध गर्दछु। जो जो नयाँ साथीहरू हुनुहुन्छ एकपटक यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफूलाई लागेको विचार जिज्ञासाहरू चाहिँ कमेन्ट बक्समा छोड्नुहोस् भन्दै म आजलाई यो भिडियो यति गर्छु। आगामी दिनमा अरू नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई यति नै गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।